सबैभन्दा मनको सन्तोक हुन्छ।
अब मनको सन्तोक।
जे होस् मेरो एउटा यो प्रति आस्था विश्वास पनि छ होइन।
अँ अँ अँ
यसैले गर्दाखेरि तपाईँको अलिअलि खाने मेलो
अँ
हुन्छ भनौँ न यसले गर्दाखेरि।
अँ अँ
अब यो सिप थिएन भने त बिजोग हुन्थ्यो, तर
बिजोग हुन्थ्यो। अँ
भनेपछि तपाईँले एक महिनासम्म रेगुलर बजाउनु भयो श्रीमती गएपछि?
बजाएँ बजाएँ
ओहो, बजाउँदै गीत पनि गाउनुहुन्थ्यो कि त्यत्तिकै बस्नुहुन्थ्यो?
अब त्यत्तिकै पनि उ गरेँ, बजाएँ, गीत पनि अलिअलि गाएँ भनौँ न।
अलिअलि गीत गाउँदै अलिकति बजाइदिनुहोस् न उहाँको सम्झनामा है त।
हजुर। आकाशबाट चट्याङ झर्छ बमै पड्के सारी, चारैतिर समुद्र छ सारा धरतीभरि, कालाले यो जिन्दगी घेरिएको छ, कालाले यो जिन्दगी घेरिएको छ। आज हाम्रो जिन्दगीमा हैरानी छ, तर क्रान्तिको विश्वास मेरो अचम्मै छ। टुकु टुकु हिँड्ने नानी कहाँ गयो होला, घरकी प्यारी जानको छ कि छैन चोला, रोक रोकमा जिन्दगी झुन्डिएको छ, रोक रोकमा जिन्दगी झुन्डिएको छ। आज हाम्रो जिन्दगीमा हैरानी छ, आज हाम्रो जिन्दगीमा हैरानी छ, तर क्रान्ति विश्वास मेरो अचम्मै छ। काम गर्ने क्षमता त अचम्मै छ, अचम्मै छ।
अँ ल, झाल्टुङ पनि बजाइदिनु न एकताल। झाल्टुङ यो समाला हो। अँ
एउटा मादललाई कति पर्छ?
एउटा मादल अब यो 3200।
यो आफैले बनाउनु भएको?
हजुर, यो आफैले हजुर बनाउँछु।
ए अँ, ए आफैले सबै।
हेर्नु न उता ढुङ्ग्रोहरू, त्यो च्याप्रुङ डोल
अँ, च्याप्रुङको लागि। अनि अब यसको यो छालाहरू कहाँबाट ल्याउनुहुन्छ? के को यो छाला?
म किनेर ल्याउँछु।
ए किनेर के?
बाख्रा गोरु, बाख्रा गोरु तपाईँको अब साथीहरूले ल्याइदिन्छन् भनौँ न, ल्याइदिन्छ, म टाढै जान पर्दैन, साथीहरूले सहयोग गर्छन्।
ए बाख्राको छालाहरू। अँ, अनि ए ल्याइदिन्छ भने। अँ अँ गर्छन्। अँ अँ
यो बनाउनुको लागि त अब छाला चाहिँ
तपाईँलाई चाहिँ यो अर्डर दिने हो कि तपाईँले टक्क बनाइराखो अनि उनीहरू किन्ने मान्छेहरू आउँछन् कि तपाईँ चाहिँ पसल पसलमा लगेर दिनुहुन्छ?
आउँछ। पसल एउटा पथरीमा छ गोदाममा होइन, अनि त्यहाँ सेन्चुरी भाइ छ अर्जुन,
हजुर हजुर हजुर।
अँ
त्यहाँ जति बनाए पनि त्यहाँ लानुहुन्छ?
उहाँको ठुलो गोदाम छ, उहाँ सामान आउने हो, उहाँबाट यहाँ ल्याउने हो, अनि बनाएर उहाँ पुऱ्याउने।
अनि तपाईँलाई चाहिँ पर एउटा बनाएको गरेर पैसा दिने हो कि कस्तो?
ए
हजुर, मलाई 2500 दिन्छ,
एउटा बनाएको चाहिँ कति दिन्छ तपाईँलाई?
ए 2500। अँ
एउटा बराबर 2500 दिन्छ,
सबै सामानहरू उसकै?
मेरै हो
ए तपाईँकै सामान अनि 2500 मात्रै?
सामान। अनि काठ चाहिँ उताको, तर सामान चाहिँ पैसा अलिकति पर्ने भनेको यो छाला, यो खरी, यतिमा चाहिँ पैसा लाग्यो।
ए काठ चाहिँ उताको।
यो काठको त तपाईँको 200 250 मात्रै पर्छ, यसको मूल्याङ्कन हुँदैन।
अँ
यो छाला, ताना, मटुरा
यो खरीहरू आफै बनाउनुहुन्छ?
आफै बनाउँछु।
आफै बनाउनुहुन्छ। यस मादल सम्बन्धी तपाईँलाई सम्पूर्ण ज्ञान छ।
ज्ञान छ।
यो कहिलेदेखि यो पेसा थाल्नुभयो?
यो म 7 वर्षदेखिको बाँसुरी पनि बजाएँ।
ए बजाउनु भयो।
बाँसुरी अहिले छ?
पहाडमा हुँदा छ।
अँ
बजाउँ न एकपल्ट ल्याउनुहोस् त।
अँ म मादल बजाइदिन्छु, तपाईँ बाँसुरी।
दाइको एउटा यो एउटा।
ल।
ढुल बजेर अब त्यो अड्किएकाले। अब
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
ल भयो,
यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। बिहानीको शीतको थोपा पातले बोके जस्तै, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
क्या
आफै मादले दाजु त उतापट्टिबाट बजाउनुहुन्छ त, कस्तो मादल बजाउनु हुँदो रहेछ मादले।
कस्तो।
उताबाट बजाउनु न, एउटै हातबाट बजाउनुहुन्छ।
अर्को त
मलाई ढिलो भइसक्यो।
मादले दाजु कस्तो खतरा।
मादले दाईसँग चाहिँ उहाँले मादल बजाउँदै मैले पनि अलिकति उहाँलाई साथ दिएँ र सङ्गीतको क्षेत्रमा उहाँ चाहिँ अलिक अगाडि हुँदो रहेछ। सङ्गीत नै उहाँ सामग्रीहरू बनाउने भएपछि उहाँ सङ्गीत सम्बन्धी धेरै नै उहाँलाई थाहा रहेछ र अहिले हामीले छोटो रमाइलो पनि यहाँ गऱ्यौँ दर्शकबिन।